ठुलो अवार्ड सम्पन्न भयो। यो अवार्डमा महानायक राजेश हमाल खै?
उत्कृष्ट अभिनेता भनेको कस्तो व्यक्तिलाई भन्न मिल्यो जसले चाहिँ एकदमै फरक फरक डाइमेन्सनमा एक्टिङ गरेको हुनु पर्यो एक त, अनि अर्को कुरा उसले गरेको एक्टिङको सबैले कदर गरेको हुनु पर्यो दोस्रो, र उसले गरेको अभिनयबाट फिल्म ब्लकबस्टर भएको हुनु पर्यो।
हो।
यो त 2023कै फिल्म हो त्यो पनि।
हो त नि, हो।
अनि अवार्डको फेरि नाम फेरि के छ, इन्फा 2024 छ, 2024 वर्ष 2024को अवार्ड भनिएको छ। पूजा सार्कीका हाम्रो प्रदीप खड्काका फ्यानले चाहिँ के भन्छ, प्रदीप खड्काले पाउनु पर्यो यो अवार्ड भनेको छ।
वर्ष। होइन, यस्तो छ कतिले
त्यसै गरी पल्साका फ्यानहरूले पनि भनेका छन् पल्साले पाउनु पर्यो यो अवार्ड।
होइन, त्यो त भन्छन् फ्यानबेसले, तर सरर हेर्दाखेरि चाहिँ कसले पाउनुपर्छ जस्तो लाग्छ? यति इन्टरनेसनल नेपाली चलचित्र अवार्ड लन्डनमा सम्पन्न भएको थियो है 2024को। त्यो अवार्डमा चाहिँ को कोले के के पाए त, कुन कुन कलाकारहरूले के के को अवार्ड पाए, चित्तबुद्धो भयो कि भएन, सबैजना खुसी छन् कि छैनन्, त्यसमा दर्शकहरूको प्रतिक्रिया कस्तो छ र हाम्रो प्रतिक्रिया कस्तो छ, साँच्चै केही के हुनुपर्ने थियो त, यसै विषयमा हामीले टिका टिप्पणी गर्नेछौँ, चर्काचर्की गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अनि सर, यो 2024को जुन यति अवार्ड छ नि लन्डनमा सम्पन्न भएको थियो होइन, यसमा चाहिँ अनमोल केसीले चाहिँ उत्कृष्ट अभिनेताको अवार्ड पाएका छन् है। अनि यता हिरोइनतर्फ चाहिँ के के अधिकारीले उत्कृष्ट अभिनेत्रीको अवार्ड पाएकी छन्, के छ यसको बारेमा यसो भनिदिनुहोस् न।
यस्तो छ तर अब उत्कृष्ट अभिनेता र उत्कृष्ट अभिनेत्री मात्र होइन, यहाँ थुप्रै अवार्डहरू दिएको थियो। जस्तै उत्कृष्ट अभिनेतामा हाम्रो अनमोल केसीले चाहिँ फर्की फर्कीबाट अवार्ड पाएका थिए। त्यसै गरी उत्कृष्ट अभिनेत्रीबाट चाहिँ यता केकी अधिकारीले प्रसाद दुई चलचित्रबाट अवार्ड पाएकी थिइन्। त्यसै गरी पपुलर एक्टर अवार्ड है, पपुलर अभिनेता अवार्ड चाहिँ दयाहाङ राईले पाएका थिए जारी फिल्मबाट। त्यसै गरी पपुलर अभिनेत्री अवार्ड चाहिँ यता मिरुना मगरले पाएकी थिइन् जारी फिल्मबाटै। त्यसै गरी अर्पण थापाले उत्कृष्ट खलनायकको अवार्ड पाएका छन्। त्यसै गरी समीक्षा अधिकारीले बोक्सीको घरको जुन गीत छ नि बुझिनँ मैले, यसबाट चाहिँ उनले उत्कृष्ट पार्श्व गायिकाको अवार्ड पाएकी छिन्। त्यसै गरी कालीप्रसाद बास्कोटाले उत्कृष्ट पार्श्व गायकको अवार्ड पाएका छन्। पब्लिक चोइसतर्फको सर्वोत्कृष्ट अभिनेताको अवार्ड चाहिँ पहल शाहले पाएका छन्। त्यसै गरी पब्लिक चोइसतर्फको सर्वोत्कृष्ट अभिनेत्रीको अवार्ड चाहिँ यता जसिता गुरुङले पाएकी छन्। त्यसै गरी बेस्ट एक्टर जुरी अवार्ड चाहिँ प्रदीप खड्काले पाएका छन्। त्यसै गरी बेस्ट एक्ट्रेस जुरी अवार्ड चाहिँ सुपाला सापकोटाले बोक्सीको घरबाट पाएकी छन्। यता इन्करेजमेन्ट फिल्म अवार्ड चाहिँ लन्डन टु प्यारिसबाट गरिमा शर्माले पाएकी छिन्। यता लाइफ टाइम एचिभमेन्ट अवार्ड चाहिँ हाम्रो लेजेन्डरी एक्टर भुवन केसीले प्राप्त गरेका छन्। यसरी लाइफ टाइम एचिभमेन्ट अवार्ड भुवन केसीले प्राप्त गर्दाखेरि अनमोल केसीले आफ्नो पिताको चाहिँ खुट्टा पनि ढोगेका थिए र एकदम सुपुत्र संस्कारी पुत्रको उनले ट्याग पनि प्राप्त गरेका थिए।
हो।
अब यो अवार्ड कार्यक्रम सम्पन्न भइसकेपछि सर यहाँ विभिन्न किसिमको टिका टिप्पणी भइसकेको छ सर।
होइन, के भयो त्यस्तो? यहाँ टिका टिप्पणी त हुनै पर्यो नि, नहुने कुरै भएन नि सर, टिका टिप्पणी हुनै पर्यो।
यस, के टिका टिप्पणी भयो होला भन्नुहोस्?
टिका टिप्पणी के भयो भन्दा यत्रो ठुलो अवार्ड सम्पन्न भयो, यो अवार्डमा महानायक राजेश हमाल खै भन्ने प्रश्न खडा हुन्छ है।
महानायक राजेश हमाल खोइ पहिलो प्रश्न त
नेपाली चलचित्र क्षेत्रलाई काँधमा बोके 33 वर्षसम्म, 30 वर्षसम्म नेपाली चलचित्र क्षेत्रलाई काँधमा बोक्ने महानायक राजेश हमाल खोइ,
उनी खोइ, एउटा प्रश्न चिन्ह यहाँनिर खडा भइसक्यो हो।
प्रश्न चिन्ह यहाँ खडा भयो है। है
उनलाई पनि केही कमसेकम एउटा सम्मानित व्यक्तिको रूपमा होइन, एउटा अतिथिको रूपमा चाहिँ बोलाउनु पर्ने थियो यत्रो ठुलो प्रोग्राम गरिसकेपछि होइन।
हो हो
नेपाली फिल्म क्षेत्रका खम्बा महानायक राजेश हमाललाई नै यसरी चाहिँ यहाँ अलिकति के व्यवस्था गरिएको देखियो।
खम्बा हो हो
एउटा त यहाँनिर यो कमजोरी देखियो। यस्ता कमजोरी कति छन् एक एक केलाउँदै जान्छु म हेर्नुहोस्। अब अर्को कुरा, यो अवार्ड जुन कार्यक्रम सम्पन्न गरियो नि, यसमा अवार्ड पाउने व्यक्तिहरूको उपस्थिति पनि थिएन।
हो, यो किन भएन, किन भएन सर?
कलाकार यसमा कस्तो भयो भने अब पहिल्यैदेखि तपाईँलाई थाहा छ नि, यहाँ नेपाली चलचित्र क्षेत्रमा कस्तो छ भने कलाकार कलाकारहरूबिच, निर्देशक निर्देशकहरूबिच अलिकति त्यति राम्रो चाहिँ मिल्ती चाहिँ हामीले देखेका छैनौँ सर। यहाँ कलाकार कलाकार बिच पनि विभिन्न किसिमले चाहिँ हुन्छ नि एउटा विभाजन छ सर।
पार्टी जस्तो कि त यो पार्टीको म यो पार्टीको, काङ्ग्रेस र एमाले माओवादी पुरा छुट्टा छुट्टै छन् जस्तो लाग्ने कि।
काङ्ग्रेस र एमाले माओवादी भनेर जसरी नेपालको राजनीति छ नि सेम हो। नेपालका जनताहरू पनि विभाजित छन् नि, जसरी जातको नाममा धर्मको नाममा यो जातको यो जातको भनेर विभाजित छन् नि, पार्टीहरूले गरिरहेको हो नि त यो काम सबै होइन। हो त्यसरी नै यो फिल्म क्षेत्रभित्र पनि के छ, पुरै पार्टी छ भन्नाले एक्ज्याक्टली फेरि एमाले काङ्ग्रेस त होइन, तर पनि यो पार्टी ऊ पार्टी छ, परिपाटी छ।
देखिएछ।
अब यहाँनिर दयाहाङ राईलाई पनि अवार्ड दिएको थियो, अनि त्यसपछि तपाईँको चाहिँ यता चाहिँ प्रदीप खड्कालाई पनि अवार्ड दिएको थियो, पहल शाहलाई पनि अवार्ड दिएको थियो, तर उनीहरूलाई बोलाइएन सर त्यसमा।
हो
यतिकै नाम मात्रको अवार्ड दिए जस्तो चाहिँ देखियो।
हो,
खासै उनीहरूलाई बोलाएर एउटा सम्मान गरेको अवस्था पनि देखिएन,
त्यो अवार्डको खासै कदर चाहिँ भएन क्या होइन?
खासै अवार्डको कदर भएन, यो चाहिँ प्रष्टै देखियो है। र मेन महानायक राजेश हमाललाई यहाँनिर हेला गरियो। र अर्को कुरा यहाँनिर सर उत्कृष्ट अभिनेताको अवार्डको विषयमा अलिकति यहाँनिर प्रश्न चिन्ह खडा भएको छ, किनभने उत्कृष्ट अभिनेता भनेको कस्तो व्यक्तिलाई भन्न मिल्यो जसले चाहिँ एकदमै फरक फरक डाइमेन्सनमा एक्टिङ गरेको हुनु पर्यो एक त, अनि अर्को कुरा उसले गरेको एक्टिङको सबैले कदर गरेको हुनु पर्यो दोस्रो, र उसले गरेको अभिनयबाट फिल्म ब्लकबस्टर भएको हुनु पर्यो, यो पनि तेस्रो एउटा क्राइटेरिया।
हो हो
अनि यही क्राइटेरिया त योभन्दा अरू क्राइटेरियामा त दिन मिल्छ जस्तो चाहिँ मलाई लाग्दैन, यही क्राइटेरिया नै हो।
हो
अब 2023मा पनि अनमोल केसीलाई होइन छड्के 2 फ्लप हुँदा हुँदै पनि बेस्ट एक्टरको अवार्ड पाएका थिए उनले।
हो हो
ग्लोबल इन्टरनेसनल अवार्डमा चाहिँ अमेरिकामा भएको थियो त्यति बेला चाहिँ, त्यसमा उनले बेस्ट एक्टरको अवार्ड पाएका थिए। अहिले यहाँनिर पनि उनले बेस्ट एक्टरको अवार्ड पाए फर्की फर्की मुभीबाट। हुन त फर्की फर्की मुभी अति बवाल थियो, अनमोल केसीको एक्टिङ त्यसमा वास्तवमै भन्यो भने उत्कृष्ट अभिनेताको अवार्ड पाउन लायक नै थियो, नभएको भन्न मिल्दैन है, एकदमै बवाल एक्टिङ थियो। तर आधार के भयो भन्ने कुरा चाहिँ यहाँ प्रश्न अलि भएन क्या सर। अब यता दयाहाङ राईलाई दिइएको छ जारी फिल्मबाट, जारी फिल्म त 2023को फिल्म हो। अनि फेरि तपाईँको यता चाहिँ के के अधिकारीले दिएको छ प्रसाद दुई फिल्मबाट दिएको अरे उत्कृष्ट अभिनेत्रीको अवार्ड, फेरि प्रसाद 2 त 2023कै फिल्म हो त्यो पनि।
हो त नि, हो।
अनि अवार्डको फेरि नाम फेरि के छ, इन्फा 2024 छ, 2024 वर्ष 2024को अवार्ड भनिएको छ। हो, यो अलिकति के भयो यिनीहरूको यो आधार पनि अलिकति भएन कि सर, गन्जागोल भयो कि।
गन्जागोल भयो यहाँ।
अब कतिपयले यहाँनिर फेरि के तर्क पनि राखेका छन् भन्नु न, अब अनमोल केसीले चाहिँ जुन बेस्ट एक्टरको अवार्ड पाएका छन् त्यसको सट्टामा पूजा सार्कीका हाम्रो प्रदीप खड्काका फ्यानले चाहिँ के भन्छ, प्रदीप खड्काले पाउनु पर्यो यो अवार्ड भनेको छ।
होइन यस्तो छ कतिले
त्यसै गरी पल्साका फ्यानहरूले पनि भनेका छन् पल्साले पाउनु पर्यो यो अवार्ड।
होइन त्यो त भन्छन् फ्यान बेसले त, तर सरर हेर्दाखेरि चाहिँ कसले पाउनुपर्छ जस्तो लाग्छ?
मलाई मेरो विचारमा पात्रहरू चाहिँ यहाँ चाहिँ असली हकदार हुन् वास्तवमा यो अवार्डको। एउटा त प्रत्येक वर्ष धेरै नेपाली चलचित्रहरू खेलेर प्रायःजसो चलचित्रहरूलाई चाहिँ सुपरहिट ब्लकबस्टर बनाउन सफल हाम्रो one and only most humble superstar Dayahang Rai, एउटा उनी चाहिँ यो बेस्ट एक्टर अवार्डको लागि चाहिँ एउटा योग्य व्यक्ति हुन्।
हो हो हो
उनलाई दिएको भए पनि वास्तवमा बेस्ट हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ है। अनमोल केसीलाई पनि अवार्ड दिन सकिन्थ्यो, तर जस एउटा public choice award, public choice best actor award दिएको भए हुन्थ्यो, तर बेस्ट एक्टर अवार्ड भनेर चाहिँ यसरी दिन चाहिँ अलिकति योग्य व्यक्ति एउटा चाहिँ को दयाहाङ राई हुन्।
सबैभन्दा ठुलो अवार्डै उनलाई भयो।
उनले 2023मा हेर्ने हो भने, अब 2080 नेपाली अनुसार 2080 सालमा हेर्ने हो भने उनले कति फिल्म खेले, दर्जनौँ फिल्म खेले हो कि हुन त।
ए
के भयो, हिट, सुपरहिट अनि धेरै जसो त के भयो ब्लकबस्टर पनि भयो।
अहिले पनि हेर्नु न, नयाँ साल लागेपछि
81मा भनौँ न, 81मा पनि के भएको छ, 2081मा चारवटा फिल्म आइसकेको छ, चारवटै फिल्म हिट हो कि हेर्नुहोस् त, चारवटै फिल्म सुपरहिट भयो।
आइसक्यो, सुपरहिट भयो।
भनेपछि कुन छ त यस्तो कलाकार जसले एकै वर्ष यति धेरै फिल्म खेलेर सुपरहिट दिन सक्छ? भनेपछि दयाहाङ राई त यस्तो व्यक्ति हुन् कि जसले काँधमा नेपाली फिल्म इन्डस्ट्रीलाई बोकेर हिँडेको छ।
हो
दयाहाङ राईसँगै दयाहाङ राई बराबरकै टक्कर दिन योग्य व्यक्ति अर्को पनि मैले देखेको छु, उनी रहेका छन् विपिन कार्की र सौगात मल्ल।
हो
उनीहरूलाई दिएको भए पनि हुन्थ्यो। हुन त उनीहरूको फिल्म दयाहाङ राईको जस्तो धेरै ब्लकबस्टर त छैन, तर पनि एक्टिङको डाइमेन्सनको हिसाबले दयाहाङ राईभन्दा पनि बढी डाइमेन्सन चाहिँ सौगात मल्ल र विपिन कार्कीको छ।
छैन छैन हो
दयाहाङ राईको एक्टिङ बवाल छ, तर एउटै प्याटर्नको बढी देखिएको छ। तर सौगात मल्ल हेर्नुहोस्,
फरक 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 देखिन्छ।
ग्याङ्स्टरमा छन्, कमेडीमा छन्, आमामा सौगात मल्ल यस्तो एक्टर हुन् नि, जुन अभिनयमा तपाईँले घुसाउनु उनलाई त्यही अभिनयलाई जीवन्तता प्रदान गरेर उनले अभिनय गर्छन् कि।
हो
सौगात मल्ल भनेको त्यस्तो कलाकार हुन् नि, उनले चाहिँ पात्रमा एक्टिङ गर्दैन कि उनी पात्रलाई बाँच्छन् कि उनले ज्यान दिन्छन् कि पात्रलाई, त्यसरी अभिनय गर्छन् कि।
हो हो
र उनको त्यो अभिनय हेऱ्यो भने के हुन्छ, उनले अभिनय गरे जस्तो लाग्दैन, यो उनी नै हुन् त्यस्तो लाग्छ।
होइन त्यो त हो, त्यो त मैले अगस्त्य हेरेर थाहा पाएँ सर। जस्तो अगस्त्य फिल्ममा हेर्नुहोस् न, उनले होइन अगस्त्य फिल्ममा अभिनय गर्नका लागि पहिला 10 केजी तौल घटाएर के ज्यान घटाएर पहिला 10 केजी, अनि फेरि 10 केजी बढाएर के पछि
अगस्त हेर्नु, आमामामा ज्यान कस्तो बनाएको थियो त, अनुहार त कस्तो बनाएको थियो, भिखारीको अनुहार प्योर भिखारी जस्तो बनेको थिएन नि।
त्यस्तो डेन्जर।
अरूलाई त नक्कली बनाउनु पर्थ्यो भिखारी होइन, तर उनी प्योर त्यस्तै बने। उनको त्यो जुन कला हो नि त, त्यो कला भनेको कलाकारिता भनेको त्यो हो कि खास कलाकारिता भनेको। यहाँ कलाकारिताको सम्मान अलिकति भएन जस्तो लाग्यो। नभए सौगात मल्लको ठाउँमा चाहिँ विपिन कार्कीलाई पनि दिन मिल्थ्यो कि। विपिन कार्की पनि मोस्ट भर्सटाइल एक्टर हुन्,
होइन विपिन कार्कीको पनि त भस्मे डन, भस्मे डनले कति कमायो?
भस्मे डन, अनि त्यसपछि महाजात्रा होइन, कस्तो विपिन कार्कीको अभिनयको हेर्नुहोस् न, डाइमेन्सन हेर्नुहोस् न, कहिले कस्तो कमेडीमा, कहिले डनमा, कहिले केमा, हेर्नु त उनको कला
हो हो अब के घर के डेरा त्यस्तै छ विपिन कार्कीको होइन।
हो, यस्तो बबाल बबाल एक्टिङ हुन्छ हो, उनलाई दिएको भए पनि हुने। यसरी मैले यी तिनवटा पात्र, मैले अघि दुईवटा भने तिनवटा हुन् खास है, तिनवटा पात्र चाहिँ मैले मेन देखेको हो फिल्ममा उत्कृष्ट अभिनेताको अवार्ड पाउन योग्य व्यक्ति। तर उहाँहरूलाई नदेखिन अनमोल केसीलाई दिनु चाहिँ अलिकति उचित फेयर भएन है। हुन अनमोल केसीको म फ्यान हुँ, तर अनमोल केसीको चाहिँ फर्की फर्की फिल्ममा मैले सपोर्ट पनि गर्छु, अनमोल केसीको जेरियन टप आउँदैछ मलाई फुल सपोर्ट गर्छु, तर पनि एउटा हामीले पनि हाम्रो मनले, हाम्रो हृदयले चाहिँ एउटा सत्य बोल्नुपर्ने हुन्छ।
हो।
कहिले पनि एउटा कलाकारितामा चाहिँ राजनीति गर्नु अलिकति उचित हुन्छ भन्ने मलाई लाग्दैन।
हो, हुँदैन हुँदैन।
यसमा चाहिँ एकदम योग्य हकदार व्यक्ति यी तिनजना थिए है। एक हिसाबले दयाहाङ राईलाई त पपुलर एक्टर अवार्ड त पाए दयाहाङ राईले होइन, त्यसै गरी मिरुना मगरले पनि पपुलर एक्ट्रेस अवार्ड पाइन्, तर सौगात मल्लले खोइ के अवार्ड पाए?
हो, केही पनि दिएन।
सौगात मल्ल जस्तो भर्सटाइल एक्टरलाई यस्तो साह्रो चाहिँ
यो नेपालमा राम्रो अभिनय गर्नेको चाहिँ यहाँ केही काम रहन्छ के।
अन्याय, अन्याय, यति साह्रो अन्याय सौगात मल्ल जस्तो कलाकारको छैन भन्दा पनि हुन्छ नेपाल।
अनि विपिन कार्कीलाई खोइ महाजात्रा कता गयो होइन, भस्मे डन 2 कहाँ गयो?
अनि विपिन कार्कीलाई खोइ, अनि महाजात्राको अन्य हाम्रो चाहिँ, अनि त्यसपछि हाम्रो हरिवंश आचार्यहरू उहाँहरूले पनि महाजात्रा त ब्लकमा 16 करोडभन्दा माथि कमाएको होइन महाजात्राले, महाजात्राले त्यत्रो कमायो खोइ त्यो फिल्मको खोइ कदर
कमाएको नि त, कमाएको खोइ त, उहाँहरूको कुनै कदर भएन नि त। हुन त अब यहाँ महानायकको त कदर छैन, हो कि हुन त?
हो।
महानायकको खोइ कदर? कमसेकम यत्रो ठुलो कार्यक्रम गरेपछि महानायकलाई सम्मान त एउटा हुन्छ नि यार, हो कि हुन त?
यो कस्तो भने नाम मात्रको फिल्म अवार्ड भयो कि।
तपाईँले देख्नुहुन्छ नि इन्डियातिर चाहे यत्रो ठुल्ठुलो केही कार्यक्रम गऱ्यो भने अमिताभ बच्चनलाई सम्मान गर्छन् कि जे भए पनि होइन, उनले के अवार्ड पाउन् नपाउन् तर एउटा सम्मान चाहिँ उनलाई गर्छन् कि।
हो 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 हो,
यहाँ त हेर न, राजेश हमाललाई सम्मानै छैन।
राय समाललाई सम्मान छैन, यहाँ महानायक मान्न पनि तयार छैनन् मान्छेहरू, त्यस्तो छ।
हो
तर यस्तो गर्न भएन है। विशेष गरी यहाँ राय समाललाई हेला गरेको देखियो हाम्रो। दिपक राजगिरीलाई पनि केही, दिपक राजगिरीलाई कमेडी जनरामा अथवा केही जनरामा चाहिँ उनलाई पनि, उनी पनि अवार्डको हकदार हुन् जस्तो लाग्छ मलाई है।
हो, दिपक राजगिरीको हेर्नु न,
जतिसुकै विरोध गरे पनि छक्का पन्जा भनेको यस्तो फिल्म हो नि, प्रत्येक सिरिज ब्लकबस्टर छ कि, यस्तो फिल्म हो छक्का पन्जा।
यस्तो हो सर हो
दिपक राज गिरीले बनाएको फिल्महरू प्रायः जसो होइन कमेडी जनराको जुन उनको टिमले बनाएको फिल्म चाहिँ राम्रै हुन्छ, बवाल हुन्छ होइन, एक योगदान हो नि त होइन, योगदान गरेका हुन्, त्यत्रो कमाएको उनको फिल्मले ब्लकबस्टर भएको, आगो बालेको नेपाली चलचित्रमा होइन, खोइ उनले छक्का पन्जा 4वटा त केही पनि पाएन है।
न हो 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 नि, हो नि, हो त नि, केही पनि पाएनन् नि।
हो
छक्का पन्जा 4 को दिनुपर्ने हो नि त दिपक राजगिरीलाई होइन, दिपाश्री निरौलालाई पनि दिनुपर्ने हो होइन, खै त उनीहरूलाई दिएनन् होइन।
हो हो, ल अवार्डै नदिए पनि कमसेकम बोलाएर सम्मान त गर्नुपर्ने हो नेपाली चलचित्रमा योगदान भनेर।
यहाँ तपाईँको अरू कुरा छोडिदिनुहोस् न, जति पनि कलाकारहरूले त्यहाँ अवार्ड पाए ती सबै कलाकारहरू त्यहाँ किन उपस्थित भएनन् त नि? खै तिनीहरूलाई जानकारी दिएको?
के प्रश्न चिन्ह त्यहीँ होइन, यो अवार्ड प्रोग्रामबाट कोही सन्तुष्ट छैनन् भन्ने कुरो यहाँबाट प्रश्न।
प्रश्न चिन्ह त्यहाँ खडा हुन्छ नि त। हो भनेपछि त्यो अवार्ड त्यहाँ पाए नि, अब एक प्रकारले प्रदीप खड्काले पाए उनी गएनन्, दया आङ्ग्राईले पाए उनी गएनन् होइन, सायद दिपक राज गिरीले पाएको भए उनी पनि जान्थेनन्।
पल शाहले पाए। हो
कमसेकम यत्रो ठुलो कार्यक्रम भएपछि सबै कलाकारहरूलाई जानकारी दिएको भए सायद उनीहरू जान्थे होला होइन र।
हो
मैले यत्रो पुरस्कार पाउँदैछु त्यसको लागि भए पनि जानुपर्छ, यो मेरो मेहनतको फल हो।
हो
एउटा कलाकारले पुरस्कार पाउँदाखेरि एकदम खुसी हुन्छ के, हो किन त?
हो हो
हामी यार स्कुलमा पढ्दाखेरि तपाईँको रातो अबिर लाएर टिचरले त्यो एउटा त्यो लकेट केही लगाइदिने अथवा एउटा कपी पुरस्कार दिनु भने कति खुसी लाग्थ्यो, हो किन त?
हो हो, होइन, कलाकारलाई ताली सबभन्दा ठुलो कुरा हो कलाकारको लागि भनेको, त्यही नै सम्पत्ति हो।
अझै पढ्नमा लाग्थ्यो के, हो होइन।
तर यहाँनिर अलिकति थोरै चाहिँ डिस्क्रिमिनेसन गरे झैँ देखियो, त्यति राम्रो भएन है नेपाली चलचित्र क्षेत्रमा, कलाको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा होइन, यस्तो चाहिँ गर्नु अलिक उचित होइन, समानताको दृष्टिकोणमा हिँड्नुपर्छ।
तर यो कला अनि यो कस्तो भन्दा एउटा मान्छेको मात्रै निर्णयले भएको हो कि यो के हो?
हो।
कमसेकम कलाकारको यो यत्रो ठुलो यो अवार्ड कार्यक्रम भनेपछि ठुल्ठुला मान्छेहरूसँग बसेर छलफल गर्ने कसलाई दिने होला त होइन? ठुल्ठुला मान्छेहरू, कलाकारका विज्ञहरूलाई बसेर छलफल गर्ने, कलाकारभित्र रहेका एकदम ठुल्ठुला ब्लकबस्टर फिल्म बनाएका कलाकारहरूसँग छलफल गर्ने होइन, उनीहरूसँग सहमति भएर यस्तो गरौँ न, हो सहमति गर्ने होइन, त्यस्तो गरेर गरेको भए चाहिँ अलिकति हुन्थ्यो।
जे वरिष्ठ कलाकारहरूसँग सहमति के अरे छलफल गर्ने हो,
अब यो अलिकति छलफल नगरिकन गरेको जस्तो देखियो कि हेर्दाखेरि।
त्यति उत्कृष्ट लागेन।
हो
तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। यदि हामीले भनेको आजको यस भिडियोको कन्टेन्ट तपाईँलाई ठिक लाग्यो, हामीले भनेको कुरा सही हो लाग्यो भने सही लाग्यो भनेर भन्नुहोस्। हुनसक्छ त हामीले भनेको गलत हुनु पनि सक्छ, कस्तो लाग्यो गलत लाग्यो भने तपाईँलाई होइन तपाईँहरूले भनेको ठिक भएन, यो कारण ठिक भएन भनेर कारणसहित तर्कसहित पनि तपाईँहरूले आफ्नो विचार चाहिँ कमेन्ट बक्समा राख्न सक्नुहुन्छ।
हो
भिडियो अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद। फेरि अर्को भिडियोमा यस्तै film review box office collection सम्बन्धी भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.